नमस्कार दर्शकबिन, चर्चित हास्य कलाकार मनोज गजुरेलको टिकटक आइडी ह्याक भएर उहाँले रिकभर गरेको कुरा उहाँले राख्नुभएको छ। हामी यहाँहरूलाई अगाडि देखाउने नै छौँ। विशेष गरी पहिला घरमा पसलमा लाउने ताला बन्यो, तालालाई उनीहरूले घनले अथवा हतौडाले फुटाउने काम गरे। त्यसपछि अन्य प्रविधिहरू जसरी जसरी प्रविधिहरू आउँदै गयो त्यसरी त्यसरी उनले प्रविधिको विरुद्धमा नयाँ षड्यन्त्र बनाए। चलाक चतुर चाहिँ यिनीहरू चोर, ह्याकर भनेको पनि चोर नै हो। चोर अत्यन्तै चलाक हुन्छन्, त्यसैले तपाईँ चोरको फन्दामा ह्याकरको फन्दामा पर्न सक्नुहुन्छ। त्यसैले यी सबै ह्याकिङका कुराहरू कसरी हुँदो रहेछ भन्ने कुराहरू बुझेर सावधान अपनाउन यहाँहरूलाई अनुरोध गर्दछु। अब आजको डेटमा एटिएमहरूमा भएको क्यासहरू पनि चोरी भएको छ भने ब्याङ्क एकाउन्टमा भएको पैसा पनि ह्याक भएको छ। सुरक्षित हामीले ब्याङ्कमा राखेका हुन्छौँ, त्यहाँबाट मोबाइल ब्याङ्किङको हाम्रो लिङ्क सिङ्क गएर उनीहरूले लिएर त्यसरी ह्याक गर्ने गर्छन् भने उनीहरू चिटरको अत्यन्तै चलाक हुन्छन्, तिनीहरूबाट हामी अत्यन्तै सावधानीपूर्वक जोगिनुपर्छ। यो मनोज गजुरेल जो चर्चित हास्य कलाकार हुनुहुन्छ, उहाँको टिकटक आइडी ह्याकिङ भएको र ह्याक भइसकेपछि कसरी रिकभर भएको उहाँले राखेको यो कुरा सुन्नुहोस्।
भर्दै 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 गएँ। उसले कोड पठाउँदै गयो, मैले त्यो कोड उसले भनेअनुसार दिँदै गएँ, पठाउँदै गएँ, दिँदै गएँ। तरहरा उत्रिँदाखेरि ट्याक्क एउटा नोटिस आयो, तुर्की को नि के भनेर सर्ट मेसेज आयो र भन्यो तिम्रो फोन नम्बर डजन्ट एक्जिस्ट। खेल तमाम, टिकटक ह्याक भयो। लोभले लाभ, विलाप, लोभले लाभ, लाभले विलाप, विलापले सल्याप। लामो प्रयत्न पहल गरेँ रिकभरीको लागि र नेपालमा टिकटकका प्रतिनिधि भनिएका साथीसँग कुराकानी भयो, उहाँले पनि पहल गर्नुभयो होला सायद। र मैले टिकटकको कम्प्लेन सेक्सनमा गएर आफ्नो कम्प्लेन राखेँ। उहाँहरूले जे जे पठाउनु भन्नुभयो पठाउँदै गएँ, मेसेज आदान प्रदान हुँदै गयो। यो टिकटकको त्यो सर्भिस चाहिँ एकदम फास्ट रहेछ। अनि मैले पठाउँदै गएँ, उताबाट आउँदै गएँ, रिप्लाई कहिले के कहिले के कहिले के हुँदै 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 यदि त्यो त रियल यसको एकाउन्ट होल्डर होस् भन्ने प्रमाण दिँदा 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 लास्ट प्रमाण चाहिँ मैले के दिएँ भने उताबाट आयो एउटा चिटमा हामीले पठाएको यो कोड हातले लेखेर अनि त्यो चिट चाहिँ यसरी सेल्फी खिचेर पठाऊ, अनि तिमी नै हो भन्ने थाहा भएपछि हामी तिमीलाई एकाउन्ट फिर्ता गर्छौँ भनेर मेसेज आयो। अनि मैले पठाएपछि आज 11 12 13 14 15 16 17 18, आज 18 गते 7 दिन पछाडि टिकटक फिर्ता आएको छ। अब अहिलेको समयमा सामाजिक सञ्जाल सूचना, सन्देश, व्यवसाय र मनोरञ्जनको अपरिहार्य माध्यम बनेको छ, तर त्यसको दुरुपयोग स्क्यामरहरू अत्याधिक छन्। म पनि त्यसको शिकार बने। चाँडै टिकटक रिकभरी भयो र त्यो मेरो एकाउन्ट मार्फत दुरुपयोग हुने र हुन सक्ने सम्भावनाको खतरा टर्यो। हामीले पनि यो सोसियल मिडिया चलाउँदाखेरि चाहिँ स्क्यामरहरू यति सक्रिय भएका छन्, त्यतातिर ध्यान दिनुपर्छ भन्ने मलाई लाग्छ। किन भन्दाखेरि अहिले पनि भर्खर नेपालमा फेसबुक जो मोनिटाइज भएको छ, त्यस पछाडि स्क्यामरहरू यति धेरै यति धेरै सक्रिय भएका छन् कि तपाईँलाई कुनै न कुनै हिसाबले फिसिङ मतलब बल्छीमा पार्नका लागि विभिन्न खालका आश्वासन, विभिन्न खालका मेसेज सन्देशहरू पठाएर फसाउँछन्। कुनै सोसियल मिडिया एकाउन्ट डिएक्टिभ हुनु र त्यो स्क्यामरको हातमा पर्नु ठुलो कुरो होइन, तर तिनीहरूले दुरुपयोग गर्ने खतरा निकै ठुलो कुरो हो। यो मेरो अनुभव यहाँलाई सेयर गरेँ। सावधान स्क्यामरहरूबाट। Thank you.
सामाजिक सञ्जालका आइडीहरू ह्याक हुनबाट बस्न के गर्ने त? सकभर अनावश्यक लिङ्कहरू जस्तो आएका हुन्छन्, मैले हिजो पनि भने डट टप डट भनेर अलग आएका हुन्छन्, म त्यो बारेमा भिडियो बनाउने छु, जसमा सनसनीपूर्ण खबरको हेडिङ राखेर त्यसलाई चाहिँ बनाइएको हुन्छ। त्यस्तोमा लिङ्कमा क्लिक नगर्नुहोस् र अनावश्यक कसैको मेसेन्जरमा रिप्लाई प्रत्युत्तर नदिनुहोस्। उहाँले सोधेको कुनै कोडहरू यस्तो लिङ्कहरू छ भने र त्यो माग्यो भने पनि नदिनुहोस्, त्यसबाट सुरक्षित रहन सकिन्छ। हस् त, धन्यवाद, सावधान रहौँ।